हो त्यो टिकटकमा रातो भाले खान्छस भने जस्तै फेरि भरे घन्टीको कार्यक्रममा जान्छस भन्दै घरमा आइपुग्छन्। चुनावको माहौल छ, पालिकामा उनैका छन्, सरकार उनैको छ, भोलि सिफारिस चाहियो भने उनैको चाहिएला, उपभोक्ता समितिमा बस्नु पर्यो भने अनुदान चाहियो भने उनैको चाहिएला सिग्नेचर। अनि त्यतिखेर पो डन्ठे मुङ्ग्री लाउँछन् कि भनेर कतिपय यहाँ उपस्थित पनि हुन सकिरहनु भएको छैन। तर फेरि उहाँहरूले पनि भोट हाल्ने चाहिँ घन्टीमै हो है, फेरि घन्टीमै हो भोट हाल्ने त। आज यहाँ आउन नपाए पनि उहाँहरूको मत आउने चाहिँ ध्रुव पोखरेललाई नै हो। मलाई पूर्ण विश्वास छ, 100% हुन्छ भन्छन्। मलाई 1000% विश्वास छ कि यो वडाको भावी वडाध्यक्ष ध्रुव पोखरेल नै हो। यदि होइन भने मलाई एउटा कुरो चाहिँ बताइदिनु होला। केही गरी यो चुनावको नतिजामा तलमाथि भयो भने म तपाईँहरूको गाउँमा फेरि आउँछु। त्यति बेला मलाई बताइदिनु होला कि यस्तो उम्मेदवारले पनि जित्दैन भने चाहिने चाहिँ कस्तो हो, यहाँ कस्तो उम्मेदवार चाहिँ ल्याउनु पर्ने हो हामीले? यस्तो उम्मेदवार उठाउँदा पनि जित्दैन भने, तपाईँले जिताउनुहुन्न भने कस्तो चाहिँ ल्याउने हो उम्मेदवार? म बताउँछु तपाईँलाई फरक। अन्य पार्टीहरूका चुनाव प्रचार हेर्नुभयो भने अघि लाल विक्रम दाईले भन्नुभयो, बडेमानका गाडी घोडा तामझाम मञ्च, हामीलाई त फलैचाले भइगयो। अनि यत्रा यत्रा ढ्वाङ ती माइक। अनि मैले भने, होइन हौ ध्रुव दाई, हामी त यति सानो टुङ्रुङ्गे माइक लिएर चुनाव प्रचार गर्दैछौँ, यत्रा यत्रा ढ्वाङ ल्याएका हुन्छन् अरूले, तपाईँले पनि एउटा ढ्वाङ त यसो ल्याउनु नि हौ मेन्जो भन्दा ध्रुव दाईले मलाई भन्नुभयो, रमेशजी, त्यो ढ्वाङ ल्याउने पैसा म यहाँका विपन्न जनसमुदायलाई निशुल्क एम्बुलेन्स सेवा दिन खर्च गर्छु भन्नुभयो उहाँले। उहाँले के भन्नुभएको छ भने वडाध्यक्षको भत्ता भोग गर्ने जनता भन्नुभएको छ। बैठक भत्ता जति पनि वडाध्यक्षलाई प्राप्त हुन्छ त्यो भत्ता यहीँका विपन्न बिरामीहरूको लागि उहाँले खर्च गर्छु भन्नुभएको छ। अनि यस्तो उम्मेदवारले जित्दैन भने जित्छ चाहिँ कस्तोले? तपाईँहरूले देख्नुभएको छ अन्य पार्टीका चुनाव प्रचार, ऊ त्यहाँ ढ्वाङ भन्किँदैछ, तपाईँहरूले देख्नुभएको छ। बडेमानको तामझाम हुन्छ नेताहरू आउँदाखेरि, भोज भत्तेर बडेमानका लगाइन्छ। अनि पेट्रोल फेरि दुई खालको हुन्छ नि, फेरि एउटा गाडीमा हाल्ने पेट्रोल हुन्छ, एउटा यसो मुखबाट सरर हाल्ने हुन्छ बाटोमा पुर्याउने। ती दुवै खालका पेट्रोलको व्यवस्था हुन्छ। हामी त ओखलढुङ्गाबाट आउँदा गाडी नभेटेर ट्रकमा आयौँ चुनाव प्रचार गर्न, तपाईँको मत माग्नका लागि। यो छ स्थिति। अब केही छैन, केही छैन। यो उहाँहरूले के भने अलिअलि शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ। यो 16 गतेसम्म, 16 गते पछिको भावी वडाध्यक्ष त्यहाँ हुनुहुन्छ। त्यसकारणले अहिले मलाई त के डर लाग्न थालेको छ भनेदेखि अघि मैले सुनाइहालेँ, आदरणीय दाई विश्वप्रकाश शर्मा आउनुभयो रे, बजारभरिका कार्यकर्ता भेला गर्दा पनि 50-60 भन्दा माथिको उपस्थिति थिएन रे। त्यो पनि हुइप लाएर आइनुहोस् भने पखलास भनेर बटुलेको थियो। अनि मलाई के लाग्दैछ भने केन्द्रमा पनि काङ्ग्रेस र एमाले हाम्रै कारणले मिलेका हुन्, कतै यहाँ पनि विश्वप्रकाश दाईहरूले।